वर्तमानमा पृथ्वीमा रहेका मानिसहरूको जनसङ्ख्या 767.4 करोड रहेको छ, जुन दिन प्रतिदिन बढिरहेको छ र अर्कोतिर विभिन्न बोटबिरुवाहरूको निरन्तर कटाई, प्रदूषण र जलवायु परिवर्तनको कारण पनि पृथ्वीलाई धेरै तकलिफ झेल्न परिरहेको छ। यस्तो अवस्थामा यदि पृथ्वीमा रहेका मानिसहरूको जनसङ्ख्या 10 गुणाले बढ्यो भने के हुन सक्ला? के हाम्रो पृथ्वीले यो बोझलाई झेल्न सक्नेछ? जस्तो कि हामीले आजको पृथ्वीको हालत देखिरहेका छौँ। समुद्रदेखि जमिन एवं जङ्गलसम्म मानिसहरूको फोहोर जताततै फैलिसकेका छन्। पृथ्वीमा जति धेरै जनसङ्ख्या बढ्नेछ, फोहोरो पनि त्यति नै मात्रामा बढ्दै जानेछ। यसरी दिन प्रतिदिन बढिरहने फोहोरको कारण पृथ्वीमा ज्यादै नै धेरै मात्रामा प्रदूषण फैलिन्छ, किनभने प्रत्येक देशले आफ्नो फोहोर खतम गर्नको लागि त्यसलाई जलाउन सुरु गरिदिनेछ। यसको कारण हावामा अक्सिजनको मात्रा कम हुनेछ र प्रदूषणको मात्रा ज्यादै नै उच्चतम स्थानमा पुग्नेछ। यस्तो अवस्थामा मानिसलाई भाइरस र रोगबाट मात्र नभएर प्रदूषणबाट बच्नको लागि पनि हर बखत मास्क लगाउन पर्नेछ। पृथ्वीमा मानिसहरूको सङ्ख्या 10 गुणा ज्यादा बढ्नाले पृथ्वीमा बेरोजगारीको सङ्ख्या पनि धेरै ज्यादा बढ्नेछ, जसको कारणले मानिसहरूले नोकरी पाउनको लागि एकअर्कालाई हराउनलाई प्राथमिकता दिनेछन्। यति मात्र नभएर जुन मानिसलाई नोकरी मिल्ने छैन, त्यस्तो मानिसले आफ्नो र आफ्नो परिवारको पेट भर्नको लागि अपराधको रास्तालाई अपनाउन पर्नेछ। बेरोजगारी मानिसहरू चोरी गर्नेछन्, यद्यपि ती मानिसहरूलाई कसैको ज्यान लिन पनि ठुलो कुरा हुने छैन। यसको कारण सरकारले आफ्नो जनताको खाद्य आवश्यकतालाई पुरा गर्नको लागि धेरै कारखानाहरूको निर्माण गर्नेछ। त्यसबाट निक्लिने धुवाँ र गर्मीले ग्लेसियर ज्यादै तीव्र गतिले पग्लिन थाल्नेछ, जसको कारण समुद्रको जलस्तर धेरै मात्रामा बढ्नेछ र समुद्र किनारामा बसेका सम्पूर्ण सहरहरू पानीमा डुब्नेछन्। सडकमा ट्राफिक यति ज्यादा हुनेछ, हिँड्ने मानिसहरूको हिँड्ने जुन रफ्तार हुन्छ त्यो पनि कम हुनेछ र मानिसहरूलाई ज्यादा तातो तापमान र गर्मीको सामना गर्न पर्नेछ। जब पृथ्वीमा मानिसहरूको जनसङ्ख्या 10 गुणा ज्यादा हुनेछ, तब मानिस बस्नको लागि ठुला ठुला बिल्डिङहरूको निर्माण गर्नेछन्, जसको कारणले खुला र हावादार घर सबै गायब हुनेछन्। अझ पार्क र खेल्ने प्लेग्राउन्ड अथवा खुल्ला मैदान देख्न पनि पाइने छैन, किनभने त्यो खाली भूभागमा मानिसहरूले घर बनाएर बस्न थाल्नेछन् र बच्चाहरू पनि बाहिर खेल्न नपाएर घरभित्र बन्द कोठामा बस्न बाध्य हुनेछन्। आकाश कहिले पनि सफा देखिने छैन, किनभने हावा प्रदूषण पनि हुनेछ र आकाशमा विमानको सङ्ख्या पनि बहुत ज्यादा बढ्नेछ। जङ्गलको अन्धाधुन्दा कटाई हुनेछ, जसको कारणले पृथ्वीको सौन्दर्य समाप्त हुनेछ एवं अक्सिजनको मात्रा ज्यादा कम हुन थाल्नेछ। पब्लिक ट्रान्सपोर्ट जस्तै ट्रेन, मेट्रो र बसको आकारलाई ठुलो बनाइदिनेछन्, जसको कारणले एक समयमा धेरै मानिसहरू सफर गर्न सक्नेछन्। धरतीमा प्राकृतिक सौन्दर्य नभएर ठुला ठुला भवन, पुल, अन्डरग्राउन्ड रोड, हवाईजहाज, धेरै गाडीहरू र चारैतिर भिडै भिड नजर आउनेछ। हुनसक्छ भविष्यमा यो पपुलेसनलाई कन्ट्रोल गर्न वैज्ञानिकहरूले अरू कुनै ग्रहहरूको खोज गर्नेछन्, जसमा मानिसहरूलाई त्यस ग्रहमा लगेर बसाइनेछ। तथापि अन्य ग्रहमा जान धनी मानिसहरूको भाग्यमा हुनेछ। गरिब व्यक्तिहरू धरतीमा बसेर आफ्नो अन्तिम दिन कुरेर बस्नलाई बाध्य हुनेछ। प्रदूषण, भोक, अक्सिजन र पिउने पानीको कमीको कारण मानिसहरू आफ्नो औसत आयुभन्दा आधा जीवन मात्रै बाँच्न सक्नेछ र एकदमै कम उमेरमा झै मर्नेछ। यस्तो खालको जीवनको कल्पना या त हजुरले कहिले गर्नुभएको छ या गर्न चाहनुहुनेछ। जसरी पृथ्वीमा जनसङ्ख्या बढिरहेको छ र रिसोर्सहरू कम भइरहेको छ, योभन्दा गलत हुने छैन कि हामी मानिसहरू आफ्नो र पृथ्वीको विनाशको लागि जिम्मेवार हुनेछौँ।
यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। नमस्कार।